सबै मिलेर हाम्रो समाजलाई सुरक्षित राख्ने हो है। त्यसो भएको कारणले जीवन परिपालना गर्ने हो। हो। एभ्री अदरमा है, एभ्री प्रत्येकमा होइन, एभ्री अदर भनेको चाहिँ एउटा एउटा छोडेर क्या, पातलो गर्दा
डेडिकेटेड हुनुहुन्छ नि त।
हजुर,
जस अब यताउता जस फ्री टाइममा चाहिँ घुमफिर गर्नु साटो के न के त्यसको युटिलाइज गर्नु जस्तो।
अफिसमा दिनभरि कामै गर्नुहुन्छ, फेरि ढुङ्गा पनि बोक्नु जानुभयो, अघि पाइप पनि तान्नु जानुभयो।
त्यही त कन्ट्रिब्युट, अब जस्ट के न के कन्ट्रिब्युट गर्ने भन्ने उहाँको लाइक कन्टिन्यू।
अहिले
अनि अलिकति अब जस्तो उहाँले गरेपछि अरूलाई पनि प्रेरणा मिल्छ, अरूले पनि साथ दिन्छ नि, त्यो काम चाहिँ छिटो हुन्छ क्या।
हजुर, यस्तो काम त खास ट्राफिक, हजुर, ट्राफिकहरूले टाल्नु पर्ने त, तर यहाँ त धरानमा त मेयर साहबले टाल्दै हुनुहुन्छ।
ए अनि यो चाहिँ एक्सिडेन्ट कम होस् भनेर भन्नको लागि मेयर साहबले चाहिँ सिकाउनु भएको हो। अब सबैजनाले यो तेरो मेरो होइन, सबैजनाको जिम्मेवारी हो भनेर चाहिँ गर्नुपर्छ भनेर सिकाउनु भएको हो।
हजुर
हामी सबैको हो नि त होइन, दुर्घटना नहोस् सकेसम्म।
हजुर हजुर।
यहाँबाट
नमस्कार सम्पूर्णलाई, म सौजित राई उपस्थित भइसकेको छु सालको सिलचुङ मिडियामा। दर्शक वृन्द, अहिले चाहिँ यहाँ धरान उपमहानगरपालिकाको नयाँ अर्को साम्पाङ चाहिँ आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो रोडमा भएको यो बोर्डमा चाहिँ स्टिकर टाल्नुको लागि
ट्राई गर्नुपर्छ है, ट्राई गर्ने भोलिको हाम्रो काम। ल ट्राई, यसरी ट्राई गर्ने होइन, यहाँ ट्राई गर्ने, ट्राई यसरी ट्राई गर्ने है।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँनिर आउँछ क्या टाल्न?
यो
त्यो होइन, त्यो होइन,
टाल्न आउँछ?
अनि भुइँमा फाल्नु त अनि राखेको
पहिले पख न, त्यहाँ झरिहाल्यो।
मै फास्ट हुने रहेछ नि।
मैले फास्ट थिएँ।
तपाईँहरूलाई जति सिकाउँदा पनि हुँदैन क्या है। त यस्तो गर्नुपर्छ क्या, हेर्नु न, यस्तो गर्नुपर्छ होइन, नङ लाउनु पर्दैन क्या, यस्तो गर्नुपर्छ, निस्किहाल्छ
त्यही गरेँ बिर्स्यो।
यो फोहोर फाल्ने पनि यतै राख्ने।
त्यहीँभित्र हाल्यो।
है। त्यो फोहोर त उधारी हाल्ने, यो स्याट्ट गर्ने, ट्याक्क टाल्ने, ट्याक्क सेफ्टीको लागि
यो
भएन।
भएन है, मैले बिगारेँ पहिला।
तपाईँहरूले देख्न सक्नुहुन्छ राति ड्राइभ गर्दा चाहिँ एकदमै यो देख्न सकिँदैन, त्यही भएर यो
यहाँ एउटा यस्तो
सिग्नलको लागि मेयर साहबले चाहिँ आफै आएर सुरक्षाको लागि स्टिकर टालिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
उक्काउनु गाह्रो छ र यसो गर्नु कि हेर्नु न, यही गर्नु जान्ने हो कि के हो, म त सिधै सिधै गर्छु नि।
उकाउनै गाह्रो भयो। खोइ हौ, खोइ त
दाइ, मेयर साहबले 3वटा टालिसक्नुभयो।
च्यात्यो त
त्यहाँ चाहिँ छैन हौ नानी,
होइन, यता डबल तपाईँ यहाँ उयो भएको छ कि यहाँ यसरी
कमन सेन्सका कुराहरू ल यो राख, यो नानी भएन है, के गर्नु
रुमाल भयो।
मेरोमा चाहिँ अफसोस पर्दैन।
त्यहाँ बिचमा
आउँदैन क्या उहाँहरूलाई।
उठाउँछ उठाउँछ।
होइन, मास्टर्स नै गरेको हो कि हो यो विषयमा जस्तो छ।
फोहोरको लागि छुट्टै झोला राख्नु।
हेर्नु न, ट्याप्प उहाँहरू एउटामा भुलिरहेको छ, छवटा टालिसकेँ। ट्याक्क ट्याक्क होइन, ट्याक्क
गर्छ एउटा छुट्टै झोला छ फोहोर।
एउटा एउटा झोला चाहियो।
ट्याक्क होइन। कहिले ल्याउनु त पुग्ने यहाँ भर्खर एक्सिडेन्ट भयो।
अब चाहिँ ड्राइभ गर्दा एकदम टाढैबाट देखिन्छ।
कहाँ एक्सिडेन्ट भयो? हो त्यहीँ त, सेफ्टीको लागि हो क्या,
के
सेफ्टीको लागि हो। अनि तपाईँहरूले कहिले निकालिसक्ने हो
त्यही राख्नु।
छिटो हुनुहुन्छ।
है?
कुन्दन दाइलाई पारा आएन कि क्या हो?
कुन्दन दाइको त्यो चस्मा बुढाउनु, चस्मा उ गर्नु।
आऊ सत्य दाइको पनि पारा आइसक्यो कि एक घन्टा भयो, एक घन्टा आएर।
ए मैले चारवटा लगाइसकेँ।
तल त्यत्रो तल गरिराख्नु पर्दैन भाइ,
सत्य दाइ।
ए ल।
यो अब यति भए भइहाल्छ क्या, माथि माथि गर्ने हो। भिजिबिलिटी हुनु पऱ्यो, हाई भिजिबिलिटी। Let's go, त्यहाँ उता पल्लोपट्टि जाउँ।
यो मातेर कुदाइरहेको हुन्छ नि, बिस्तारै गरौँ है साथीहरू, बिस्तारै गरौँ, बिस्तारै। लाटा जस्तो हाँकेर एक्सिडेन्ट नहुनु, लाटा जस्तो हाँकेको छ। स्याट्ट गर्ने र यसो गर्ने, यसो गर्ने होइन, यसो गर्ने भइगयो।
मेयर साहबले मात्रै गर्दै हुन्छ, हामीले गर्दा चाहिँ मिल्दैन नि,
गर्नु नि अनि आउँछ।
आइहाल्छ नि सफा गर्नु।
कहाँ हो घर?
घर मेरो यतै हो।
बानी छ के?
हजुर
हो नि है साथी, काम गर्ने बानी छ कि छैन?
त्यो लाउनु है सर,
हामी त त्यति गर्दैनौँ र म त त्यति पत्याउँदिनँ पो।
फेरि उहाँलाई पनि एउटा यसमा लाउँ है सर।
नक्कली हान्ने
के रानी बाइकले
सबै बानी रहेछ क्या काम गर्ने पनि।
चिटिक्क पारेर यो भएछ, चिटिक्क पारेर।
तपाईँलाई आउँछ के?
ए ठिकै छ है।
आउँछ।
खै हामीले देखिनौँ त अनि
तर यो
खासै आएको देखिएन।
अहिलेसम्म एउटा पनि टाल्नु भएको छैन।
आइएको छ भाइ अहिलेसम्म छैन।
छैन छैन हजुर, म त अब काममा चाहिँ रहिहाल्छु हजुर।
कहिले आउनु? मेरो कार्यकाल पछाडि आउने? ए काम चाहिँ गरिन्छ नि त।
खोलियो यो।
यति भए भयो, यति भए भयो, यति भए भइगयो।
हजुर काम गर्छु।
के भयो सारा
भनेपछि मेयर साहबले कामको सम्मान गर्नुभएको छ,
यो लगाउनु
हजुर हजुर हजुर
होइन?
भयो होला हो,
तपाईँ जस्तो श्रमजीवी युवाको सम्मान गर्नुभएको
हजुर
भयो होला हो।
छ, कामको सम्मान हो नि त यो त, होइन?
हजुर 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 हो
खासमा एजुकेसन भनेको यो चाहिँ हो क्या, ठाउँ किताब पढेर
कस्तो लाग्छ हजुरलाई मेयर साहब आफै आएर यत्रो राति अपरात्र खटिराख्नु भएको छ जनताको लागि?
हो, मेयर साहबले राम्रो गरिराख्नु भएको छ।
यतापट्टि के लामो यसरी लाउनु
तपाईँले कहीँ देख्नु भएको छ मेयर साहबले काम गरेको अरूतिर?
अरू ठाउँमा छैन हजुर,
धराने जनताहरू एकदमै भाग्यमानी।
यहीँ मात्र हो, धराने मात्र, धरानमै मात्र हो मेयर साहबले काम गर्नुहुने भनेर।
लौ माथि
के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई अब भन्नु त के चाहनु र, यसरी नै गरिराख्नुहोस् जनताका लागि।
सधैँभरि
अर्को पालि अर्को कार्यकाल पनि खानुहोस्।
फेरि मेयरहरूको सामना अर्को चोटि पनि।
हजुर हजुर हजुर, अर्को कार्यकाल पनि खानु भयो भने राम्रो हुन्छ।
भन्नु त।
हस्
हस् त हजुर।
हेलो मुनाजी, दुई चार शब्द बोलौँ न। कस्तो फिल भइरहेछ राति राति काम गर्दा?
राम्रो भइरहेको।
मान्छे हिरोनी भए पनि काम त अलिक खतरै गर्नुहुन्छ है के हो?
हजुर,
मान्छे हिरोनी भए पनि काम त राम्रै गर्नु हुँदो रहेछ।
हिरोनी चाहिँ कहिले भयो हौ?
त्यसो अनुहार हेर्दा त त्यस्तै देखिन्छ र सोध्या।
हो र?
तपाईँको त हुन्छ नि अब हायरहरू केसहरू हेर्दा पनि त काम गर्नुहुने खासै छैन नि त अलिकति।
होइन, त्यस्तो होइन,
हजुर कि
त्यस्तो गेटअपले त्यस्तो ड्रेसअपले पनि काम गर्ने नगर्ने भनेर चिनिन्छ र?
होइन, अलिकति फेस हेर्दाखेरि हिरोनी हुने टाइपको देखेर। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो मेयर साहबले चाहिँ धमाधम राति पनि काम गर्नुहुन्छ।
अफिस सकेर पाइप तानेर ढुङ्गा बोकेर भन्नु नि, पत्रकार साथीहरू पनि भन्नु जानेन। अफिस सकेर पाइप तानेर ढुङ्गा बोकेर अहिले भन्नु नि। खासमा चाहिँ त्यो हो क्या, अफिस सकेर पाइप तान्नु गयो होइन, त्यसपछि ढुङ्गा बोक्न आयो भन्नु, अनि यहाँ अहिले गर्दैछ
हजुर हजुर,
रातिको समयमा।
रातिको।
तरिकै रहेछ, के आउँदैन।
यो त सबै त्यही हो त। यो धरानमा सबै थोक मैले नै सिकाउनु पर्छ क्या, योसम्म पनि। के भन्ने हो भन्ने कि भइसक्यो यो, ए भइसक्यो, तपाईँले टाल्नु नि त नि।
भइसक्यो तपाईँले माग्नु हो।
यो कुराहरू चाहिँ हाम्रो हरेक रोडमा हुनुपर्छ। नभएर यो यतिको पिच रोडमा सेन्टर लाइनमा होइन व्हाइट लाइट अनि साइड साइडमा रेड लाइट पनि हुनुपर्छ क्या खासमा चाहिँ। तर यो सेफ्टी नेपालको सरकारले धरी ख्याल गरेको छैन। अनि मैले यो धरानमै भए तापनि वान वे सिस्टमको यो मैले चाहिँ मेयर साहबलाई नै मैले सल्युसन गरेको हो। वान वे सिस्टम गर्दा मान्छेहरू विरोध गर्छ, किन गर्छ? उनीहरूको सफारीको टेम्पूको पैसा उठ्दैन अरे, के को पैसा, एक दिन दुई दिन नउठ्ला तर नेक्स्ट दिनदेखि त्यो रेगुलर घुम्छ नि त होइन। सुरुमा बानी नहोला, त्यो सोच्नु भएन क्या पब्लिकहरूले। अनि हामीलाई जसरी हुन्छ इजी, जस्तै अहिले पुतली लाइनको वान वे सिस्टम छ भने यसलाई तल्लोपट्टिको लाइन पनि वान वे बनाइदिनु पर्यो। टु वे बनाउँदा बित्तिकै त्यो दुईवटा तल्लो चाहिँ बिजी हुन्छ, माथिल्लो चाहिँ नर्मल हुन्छ क्या। अनि तल्लो लाइन पनि वान वे बनाउनुपर्छ। पुतली लाइनको यता मात्रै आउँछ पश्चिमपट्टि मात्रै भने तल आचार्य लाइन चाहिँ पूर्व मात्रै जाने बनाउनु पऱ्यो क्या। हो यस्तो सिस्टमहरू चाहिँ मिलाउनुपर्छ। अनि रोड सेफ्टीको बारेमा चाहिँ म सरकारलाई पनि के भन्न माग्छु भने हरेक रोडहरू पिच रोड भएको ठाउँहरूमा चाहिँ लाइटिङ सिस्टम हुनु पऱ्यो अबदेखि होइन। बिचमा व्हाइट लाइन, साइड साइडमा रेड लाइट। रेड लाइट भनेको त्योभन्दा उता गयो भने डेन्जर हो होइन, डेन्जर लाइनबाट जोगिनु भनेर चाहिँ भने हो कि।
अब यो जनता र देशको लागि किन यति साह्रो मरिहत्ते गर्छ त हाम्रो मेयर साहबले?
अब यो भनेको चाहिँ अब व्यक्तिको विचार हो, उसले उहाँले चाहनुहुन्छ जनतालाई माया गर्नुहुन्छ, देशलाई प्यारो ठान्नुहुन्छ भन्ने चाहिँ अब के भन्ने, अब राष्ट्र नायक भन्ने कि राष्ट्रभक्ति भन्ने कि देशभक्ति भन्ने कि यी आदि कुरा चाहिँ हामीले बोकेर हिँडेका छौँ होइन। हुनु त म हिजो अब अलिकति वैदेशिक रोजगारको आधारमा, नमस्कार है मेयर साहब, अनि विदेशमा बिताएँ, त्यही भएर मैले पनि धेरै थोरै कुराहरू बुझेको छु होइन। विकास निर्माणको कुराहरू, देशको हामीले कसरी अब राज्य सत्तालाई चाहिँ चलाउनु पर्ने होइन, जनतालाई कतिको माया गर्नुपर्ने, अधिकार के हो होइन, हरेक जनताहरूले गर्नुपर्ने के हो, सरकारले गर्नुपर्ने के हो, यो नीतिहरू चाहिँ हामीलाई पनि अलिअलि धेर थोर थाहा भएको हुनाले उहाँले चाहिँ अब धेरै कुरा बुझ्नु भएको छ जस्तो लाग्छ मलाई। किनभने देशको विकास निर्माण के हो, जनतालाई कसरी माया गर्नुपर्ने, आफ्नो टोल विकास कसरी गर्नुपर्ने, त्यो कुरा चाहिँ थाहा। सरी, माफ गर्नु होला, मेरो फोन आइहाल्यो। म निस्केर बाहिर गइसकेँ कि भरे कल गर्छु ल।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मेयर साहब हेर्नुहोस्, दिनभरि अफिसको काम सिद्धाएर चाहिँ पाइप तानेर आएर रातभरि पनि यहाँनिर रोडको सुरक्षाको लागि चाहिँ आएर स्टिकर टाल्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, सायद यस्तो मेयर भनेको चाहिँ नेपालको पहिलो हुनुहुन्छ उहाँ।
मेयर साहबलाई
के हो संसारमा को र होइन संसारमा।
त्यस्ता मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो त अब मेरो व्यक्तिगत विचार होइन, ओभरअलमा हेर्दाखेरि सबैले अब जसको विचार, जसको भिजन होइन, जसको चाहिँ अब के भन्ने, अब देश र जनताको हितमा काम गर्छ उसलाई सपोर्ट गर्नुपर्छ हामीले। अहिलेको जमानामा जसले देश बनाउनु माग्छ र जनतालाई माया गर्छ भने उसलाई नै हेर्नुपर्छ, नेता कार्यकर्ताहरू त्यसरी छानिनुपर्छ भन्ने मेरो धारणा हो। तर अब उहाँ त्यो लिस्टभित्र पर्नुहुन्छ पर्नु हुँदैन भन्ने कुरो तपाईँलाई पनि सर्वविदितै छ होइन। त्यसो भएको हुनाले अहिलेको जमानामा एटलिस्ट नेतृत्व लेभल चाहिँ हामीले चयन गर्नुपर्दा देश र जनताको हितमा काम गर्ने मान्छे हुनु पऱ्यो क्या। व्यक्तिगत विचार, करप्सन होइन, अनि धार्मिक, अनि आफ्नो के अरे के भन्छ अब हरेक कुराको स्वार्थले चाहिँ देशमा राजनीति गर्नु भएन। मेरो चाहिँ त्यो हो छोटकरीमा भन्दाखेरि होइन।
अब तपाईँले ठ्याक्क देश विदेश बुझेको भन्नुहुन्छ, अहिले बुझिराखेको देशमा चाहिँ तपाईँको अहिले नेतृत्व पङ्क्ति, माथिल्लो लेभलको नेतृत्व पङ्क्तिले चाहिँ कसरी नेतृत्व गरिराखे जस्तो लाग्छ त?
यो त भिजनलेस होइन, भिजनलेस। अब उनीहरूको केही विचारधारा छैन, यिनीहरूको मुटु कलेजो सबै थाहा छ हामीलाई होइन। भिजनलेस नेताहरू हुन् यिनीहरू, जो चाहिँ असक्षम छन् होइन। जस्तै राज्य सत्तामा अहिले भर्खरै भन्नुहुन्छ भने पार्टी नै लिड गरिरहेको नेताको कुरा गर्नुहुन्छ भने मभन्दा असक्षम हो। त्यसो भएको हुनाले म त जे होस् एटलिस्ट पुरानो शिक्षा एसएलसी पास गरेको मान्छे हो होइन। मभन्दा असक्षम नेताहरूले देश चलाएपछि उनीहरूको भिजन के होला? तपाईँहरूले हिजो इन्टरभ्यू लिँदा अमेरिकामा सुन्नुभयो होला नि होइन, गैँडालाई के भनिन्छ, डाँफेलाई के भनिन्छ होइन, यी आदि कुराहरू सुन्नुभयो होला नि त। यो त लाजलाग्दो कुराहरू छ। यस्तो बदनाम गर्नु छ युनिभर्सिटी जस्तो ठाउँमा गएर। उनीहरूलाई काट्यो,
यस्तो उयो गर्दा रोडले
जम्मा लाग्यो।
काटेको।
होइन।
एभ्री अदरमा है, एभ्री प्रत्येकमा होइन, एभ्री अदर भनेको चाहिँ एउटा एउटा छोडेर क्या, पातलो गर्दा काँधै छ, छुट्टै छ यो, अघिको जस्तो छैन, अघिको जस्तो छैन। प्रत्येकमा पर्दैन है, कुरा बुझेको बुझेन, प्रत्येकमा पर्दैन।
एउटा एउटा छोडेर लाउनु,
एउटा एउटा छोडेर लाउँदा हुन्छ,
के छ त ल्याउनु त।
एउटा एउटा छोडेर लाउनु है।
मेडिकलबाट उधिहाल्छ। जाउँ भनेको मेडिकल यही छ त।
के हो
यहाँ अलिक जोसेर, धेरै जोसेर यहाँ हातमा उलायो। जानु न उता, यो मेडिकल छ त।
के भयो हो?
यहाँ हात जोसेर
निकै निकै साह्रो। ए लु जाऊ, ह्यान्डी प्लस ल्याऊ, ह्यान्डी प्लस त्यहाँ पर
जानु, ह्यान्डी प्लस लाउनु न, के हो यहाँ
केले
यता छ पसल।
केले केले काट्यो उसलाई?
त्यो अघि नै यस्तो सर्टै धेरै छिटो तानेको थियो कि त्यहाँ फलामको
किन पो गर्छौ खै? यस्तो गर्ने हेर्नु ल, औँलाइराख्नै पर्दैन, यस्तो गर्ने होइन, औँलाले गरे हुन्छ टिप्नु, अनि माथि तल यस्तो तन्काइदिने, स्याट खेलिदिने भइहाल्छ। लाइन गएको बेला क्या, लाइन भएको बेला त्यो बलिराखेको हुन्छ, लाइन गएको बेला फेरि मान्छे ड्याममै यहाँ
दिनु त एउटा।
हाम्रो मेयर साहबले कसरी भ्याइराख्नु भएको छ हौ सर यति धेरै?
नेप्रे साइड हुन्छ नि त हामीलाई होइन,
यो उहाँ अब म्यानेजमेन्ट गर्नुहुन्छ, जस त्यति डेडिकेटेड हुनुहुन्छ नि त।
हजुर हजुर।
जस अब यताउता जस फ्री टाइममा चाहिँ घुमफिर गर्नु साटो के न के त्यसको युटिलाइज गर्नु, जस्तो
अफिसमा दिनभरि कामै गर्नुहुन्छ, फेरि ढुङ्गा पनि बोक्नु जानुभयो, अघि पाइप पनि तान्नु जानुभयो।
त्यो त कन्ट्रिब्युट, अब जस्ट के न के कन्ट्रिब्युट गर्ने भन्ने उहाँको लाइक कन्टिन्यू।
अहिले
अनि अलिकति अब जस्तो उहाँले गरेपछि अरूलाई पनि प्रेरणा मिल्छ, अरूले पनि साथ दिन्छ, त्यो काम चाहिँ छिटो हुन्छ क्या। त्यो चाहिँ एउटा राम्रो कुरा। जस्तो उहाँले एउटा स्टार्ट गरेपछि उहाँ इन्भल्भमेन्ट आफै लिडर आफै इन्भल्भ भएपछि उहाँले गरेपछि अरूले चाहिँ फलो गर्दै त्यो काम पनि छिटो हुन्छ जस्तो।
कामलाई एकदमै सम्मान गर्नुभयो है मेयर साहबले।
त्यही हो एउटा मलाई अनि मेन चाहिँ अब त्यही भयो, उहाँ चाहिँ अब टोटल्ली स्पेयर टाइमलाई चाहिँ टोटल्ली कसरी हुन्छ, हामीले
भयो त्यो त सक्यो।
बजेट नसजेट दे भाइ आफ्नै पाराले भने जस्तै अब बजेट सजेट पर्खिनु भन्दा पनि आफ्नै हिसाबले सबै जुटेर जति सक्दो हुन्छ हामी केही न केही समाजलाई कन्ट्रिब्युट गरौँ भन्ने उहाँलाई अरूलाई इन्सपायर गर्नुहुन्छ हामी जस्तोलाई।
हजुर हजुर। कति घन्टा सुत्नुहुन्छ उहाँ?
अब त्यो त पर्सनल अब तर लाग्दैन मलाई त, स्टेटस देखिरहेको हुन्छु राति राति पनि। अब त्यो त जस कम्ती नै सुत्नुहुन्छ जस्तो लाग्छ, 3-4 घन्टा चाहिँ अरू डेडिकेट
6 घन्टा त सुत्नै पर्छ भन्छ हेल्थको लागि।
त्यो त। तर उहाँ चाहिँ एउटा उहाँको एउटा क्वालिटी चाहिँ छ, त्यो क्वालिटी चाहिँ धेरैले
जे होस् धरानमा एउटा युग पुरुष जन्मिनु भयो होइन, फरकै परेन।
त्यो त अब युगमा एउटा भूमिपुत्र होइन, देशप्रेमी राष्ट्रप्रेमी।
त्यही त, इतिहास रच्नुभयो उहाँले।
हामी सबै मिलेर हाम्रो समाजलाई सुरक्षित राख्ने हो है। त्यसो भएको कारणले जीवन परिपालना गर्ने हो। हो। यता आउनुहोस् है, यता आउनुहोस् है, फेरि त्यहाँ।
भोटेको आउनु रहेछ, गाडी मिलाउनु पर्छ नि।
त्यही भएर त मैले उसमा हिँड्नु है भनेको, टाढो थियो नि त।
होइन, केटाकेटी छ नि त, म त्यो गाडीमा चढ्नु दुईजना नयाँ केटाकेटी छ, अनि
आउनु सुक्खै छ यो त, राइट छ।
अन्त
छोडेर हिँड्नु त भएन मैले।
दिदी ए भित्र।
गोर्खाली साथ छोडेछु।
दाइ हजुरलाई स्वागत छ। कुन्दन दाइ स्वागत छ हजुरलाई सालपा सिलचुङ मिडियामा।
हजुर नमस्ते, लु यहाँ आउनु।
मेयर साहबको काम कस्तो लाग्छ हजुरलाई?
होइन, म त मेरो साहबको काम राम्रो लागेर म काम गरेको नि, पछि लागेको।
यो त दाइ खास त ट्राफिक प्रहरीहरूले गर्नुपर्ने होइन यस्तो काम त।
अब खै कसले के गर्ने नेपालमा, खै कसले गर्छ र हौ?
होइन, यो त जे भने पनि ट्राफिक सिग्नल त हो।
हो कि गर्नुपर्ने हो, तर अब गर्दैन नि त।
हजुर,
नगरेपछि अब जसले देख्यो त्यसले गर्ने हो क्या।
यत्रो काम गर्दै हुनुहुन्छ र पनि जनताहरूले चाहिँ कस्तो धेरैले चाहिँ खुट्टा तानेको यस्तो र मेयरलाई के भन्न चाह?
त्यही त नेपालमा त्यही त छ अहिले, हुने त्यही हो, जसले गर्छ त्यसैको पछि चल्छ। उहाँले काम गर्नुहुन्छ
मेयरले त काम गर्ने होइन, कानुन बनाउने पो भन्छ धरानतिर 17तिरको जनताहरू त।
होइन, कानुन त बनाउनु नि, कानुन मात्रै बनाएर हुँदैन, काम त लाग्नु पऱ्यो नि। अब यो काम हेर्दा सानो छ नि, तर एक दिन पर्दा कत्रो ठुलो काम हुन्छ, त्यस्तो नि त।
हजुर,
अब उसले कानुन मात्रै बनाएर कसले काम गरेको छ र कानुनमा, होइन कि कसो गरेछ?
एकदम अभियसली
अब कानुन त बनाएको छ नि सबै, के कानुन को के छैन
सायद नगर प्रमुख नै यति राति राति नआउनु भएको भए तपाईँहरू पनि आउनुहुन्न थियो होला है सायद।
होइन। हामी आउँदैन, हामी एउटा एउटा व्यापारी नै हो त।
हजुर,
अनि एकछिनै भाइ एउटा ल्याइदिइरहेछ टाँस्ने, उता गफ गर्नु भाइले।
तपाईँलाई उहाँको कामले एकदमै मन जितेर तपाईँ पनि अहिले श्रमदानमा दिल्ली
हजुर होइन, त्यही त मलाई चाहिँ के छ भने होइन, उहाँको मन जितेर आएको, उहाँले मन जित्नुभएको हाम्रो।
जनताहरूको
मेरो पनि काम थिएन, घरमा सुतेको बस्दा भइहाल्थ्यो नि होइन। के छ जिन्दगी, आनन्द सुते। तर पनि अब
मेयर साहबले कसरी भ्याइराख्नु भएको छ?
होइन, अब
बिहानदेखि दिउँसो 10 बजीदेखि 4 बजीसम्म अफिस,
त्यही त मनै हो क्या, त्यही हो मन भनेको, त्यही हो।
फेरि पाइप पनि तानेर आइसक्नु भयो।
पाइप पनि तान्नुहुन्छ, अघि पाइप तानेर आएको माथि, अहिले यहाँ त्यही मन हो क्या। अब मन हुँदाखेरि सबै कुरा त मन छैन केही पनि हुँदैन।
यसमा चाहिँ एभ्री वानमै गरौँ ल, एभ्री अदर होइन, एभ्री वानमै गरौँ। यो चाहिँ पातलो छ, बाक्लोमा चाहिँ चाहिँदैन त्यत्रो।
अनि यो उहाँको सबै मन चाहिँ भयो भने जे मन छैन सुतेर बस्दा जे पनि हुन्छ, सुतेर बस्दा पनि भइहाल्छ नि त। हामी पनि सुत्यौँ नि त अहिले खै, तर मनले मानेन, उहाँ कुद्नुहुन्छ भने हामी चाहिँ नकुद्ने के हो भन्ने कुरा हो कि।
हजुर, अरू जनप्रतिनिधिहरू त मुखले मात्रै काम गर्नुहुन्छ, तर धरानको
अरूको चाहिँ कुरा नगर्नु, हाम्रो मात्रै कुरा गर्नु, फेरि रिसाउला मान्छेहरू।
हजुर मेयर साहब चाहिँ हातले नै काम गर्नुहुन्छ होइन?
अब यो चाहिँ अब होइन, यो अब यो मलाई एक्सर्साइज पनि भयो, काम पनि भयो, रमाइलो पनि भयो, साथीभाइ पनि भेट भयो। यी दुईजना केटाकेटी हेर्नु त, पढ्दै गरेर केटाकेटी आज भेट भयो, खुसी छ यिनीहरू पनि।
हजुर
अब उनीहरूलाई मन पर्दैन थियो होला नि, तर हेर्दा हेर्दै अब छोडेर आउँ भन्नु म छोड्नु सकिनँ क्या मैले। उहाँहरू गाडीमा आयो, अब छोडेर आउनु छोड्नु सकेँ।
हजुर,
एकछिनको मायाप्रति भयो क्या हाम्रो कामले।
पदकै हिसाबले हेर्ने हो भने त हाम्रो मेयर साम्पाङ जतिको माथि त धरानमा कोही पनि हुनुहुन्न, तर उहाँ यति धेरै काम गर्नुहुन्छ।
त्यही त, कामले काम सिकाउँछ, तर उहाँ कामले काम सिकाउँदैन, कामले थाक्ने होइन क्या। देखेपछि काम गर्नु पऱ्यो नि त। ह्याट यो गरेर सुत्छु भन्ने होइन क्या। त्यो सुतेर चाहिँ के हुन्छ जिन्दगीमा, सबै सुतेको सुतेको त भने के चाहिँ भएको छ अहिले। सुत्ने पनि सुतिरहेछ। अहिले म सुतेको भात खान्थेँ, टिभी हेर्थेँ, सुत्थेँ।
हजुर,
अब भाइले चिन्दैन थियो मलाई, भाइले देख्यो नि होइन, काम देखेर आएको कि के त्यतिकै आएको।
तपाईँहरूको काम देखेर म पनि क्यामेरा लिएर आइरहेको छु।
त्यही त, फेरि तपाईँलाई चाहिँ खुब मान्थेँ म, तपाईँ जस्तो मान्छेलाई। को सुत्ने क्यामराम्यान त मान्दिनँ, फेरि सुतेर लेख्छ नि।
हजुर
अब त्यो सुतेर लेखेको के लेख्छ के लेख्छ नि। अब तपाईँले त सिधा देख्नुभयो नि त, फिल्ममा आउनु देख्नुभयो नि त, सही होइन हो।
हामी त फिल्डमा आइरहेको छौँ नि।
तपाईँ जस्तो क्यामराम्यान चाहिँ हुनुपर्छ क्या हाम्रोमा। त्यो त्यसमा
त्यहाँ माथि होइन नि, देख्दैन नि त्यहाँ माथि के देख्छ?
सुतेर लेख्ने क्यामराम्यान हुन्छ क्या।
हजुर हजुर
अनि तपाईँलाई युट्युबर भन्छ, फेरि उनीहरूले फेरि गाली गर्छ तपाईँलाई, ए यो युट्युबर हेरौँ भन्छ। ऊ चाहिँ फेरि सुत्छ है फेरि।
दाइ, उहाँहरू जस्तो हामी पार्टीको झोले भएको छैनौँ नि त, हामी त जस्तो जसले राम्रो काम गर्छ उहाँहरूलाई देखाउने हो नि त।
होइन, म पार्टी झोले चाहिँ मलाई नभन्नु कि पार्टी कुरै नगर्नु, किनभने पार्टी भनेको चाहिँ अब फर्गेट भइसक्यो क्या, अब नयाँ सिस्टम आइसक्यो। पार्टी नभन्नु, अब पार्टी भन्दा फेरि गाली गर्ने भन्छ, नयाँ नयाँ किसिमको क्या। अब उहाँहरूले पनि सिक्नु पऱ्यो क्या, अब पार्टी त पहिला उहाँले पनि सिक्नु पऱ्यो, पार्टीले गर्दा पनि के फरक पर्छ।
स्वतन्त्रले मात्रै गर्ने होइन, पार्टीले गर्दा पनि हुन्छ। पार्टी भयो भने काम गर्न आउँदा के फरक पर्छ
हजुर,
होइन? के कसो हो, कसो भयो भन्नु त?
100% सही कुरा। आज कहाँसम्म जानुहुन्छ तपाईँहरू?
अब हामी यहाँ स्टिकर छ, जति भ्याएछ त्यतिसम्म जान्छु, स्टिकरले भ्याएसम्म जान्छु, थाक्नेवाला त छैन होइन।
हजुर,
हामी यो कामै गर्छु भनेर आएपछि के थाक्ने कुरै भएन नि होइन।
रातभरि पनि गर्नुहुन्छ नि?
रातभरिको चाहिँ पुग्दैन, गफ चाहिँ गर्नु भएन। त्यतिको स्टिकरै छैन। यो राख्नु भाइ, यो टाँस्दै हुनु भाइ। ल ल के छ अरू भन्नुहोस्, लागेको आउनु लाग्यो।
एक्सिडेन्ट नहोस् भनेर हौ दिदी, पङ पङ एक्सिडेन्ट हुन्छ। आफ्नो घर अगाडिको यसो फोहोर मैला चाहिँ आफै व्यवस्थापन गर्नुपर्छ है सबैले। त्यो भन्नु छ। ओहो यो त चिसो रहेछ हौ, यो चिसोले भएन। थाङ्ना छ तपाईँहरूसँग केही यसो ल्याउनु त, कपडा छ भने ल्याउनुहोस्, हेल्प गर्नुहोस् है। सानोमा हुँदैन,
ए हेर
उतापट्टि चाहिँ सुक्दै थियो, यतापट्टि भएन। ऊ त्यहाँ मासतिर पनि छ एउटा बेरिकेड होइन, त्यहाँ त्यहाँ त के जिरो पोइन्टमा होला।
अब हेर्नु त भाइ कता हो, कति छिटो भयो, 4-5 जना भयो, एकजना भयो हाई काट्दै के हुन्थ्यो।
हजुर।
अनि काम सकिसक्यौँ होइन।
हजुर।
कति रमाइलो पनि भयो, सबैले रमाइलो 3 जना भयो, काम पनि सकियो। एक काम दुई पन्थ भन्छ क्या अब।
हजुर,
तपाईँलाई कस्तो, तपाईँ त काठमाडौँ आएको मान्छे, कस्तो लाग्यो?
एकदम राम्रो छ धरान।
काठमाडौँतिर यसो गर्दैन है,
काठमाडौँतिर गर्दैन त है।
ग्वार ग्वार त्यो कुदेको पनि देख्छु त म। ए नै त न क्रस गर्छ है, गरेर गरेर कुदेको देख्छु क्या माथि। यहाँको चाहिँ अब ठाउँ सानो छ कि, अनि ठाउँ सानो भनेर गरौँ गरौँ लाग्छ क्या मलाई।
हजुर,
ल आउनु आउनु यहाँ माथि
के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ हामी यो यसलाई स्टिकर चाहिँ भन्छ होइन, हाइलाइट स्टिकर होला सायद। यो अँध्यारोमा पनि यसले चाहिँ एक्सिडेन्ट हुनुबाट चाहिँ जोगाउने रहेछ होइन।
हजुर
यो देखिने के भन्छ, यो देखिँदो रहेछ क्या अँध्यारोमा पनि।
हजुर हजुर हजुर।
ए अनि यो चाहिँ एक्सिडेन्ट कम होस् भनेर भन्नको लागि
यस्तो काम त खास ट्राफिक, हजुर, ट्राफिकहरूले टाल्नु पर्ने त, तर यहाँ त धरानमा त मेयर साहबले टाल्दै हुनुहुन्छ।
मेयर साहबले चाहिँ सिकाउनु भएको। अब सबैजनाले यो तेरो मेरो होइन, सबैजनाको जिम्मेवारी हो भनेर चाहिँ गर्नुपर्छ भनेर सिकाउनु भएको हो।
हजुर
हामी सबैको हो नि त होइन, दुर्घटना नहोस् सकेसम्म,
हजुर हजुर।
त्यो कम गर्नुको लागि चाहिँ।
राइड गर्दाखेरि परैबाट देखिन्छ, त्यही भएर होइन, सुरक्षाको लागि।
हजुर, यो अँध्यारोमा हजुर, नभए त अब देखिँदैन नि त। यहाँ लाइट यस्तो हेर्नु न अँध्यारोमा
तपाईँहरूले चाहिँ कसरी टाइम मिलाउनुहुन्छ? मेयर साहबले त मिलाइहाल्नुहुन्छ।
पनि मिलाउँछौँ सकेसम्म।
यो टिप्नुपर्छ है कुन्दनजी, पुरै टिप्नु।
होइन टिप्दै आउँछ केटाकेटी। पुरै त जानु पऱ्यो। छैन। होइन त्यो काकिदिएको मलाई धन्यवाद।
यो यस्तोमा पनि वार पारमा भए पनि होइन,
हुँदैन साझै छ।
ल भयो। यहाँ
गाडी आयो त।
कस्तो जाम है।
यो फोहोर हो, फोहोर होइन।
हामीलाई त नचालेर हो कि दोब्री भएको यो पनि यसलाई हतार गरेर भने चाहिँ यस्तो यस्तोमा यो निस्किरहेको हुन्छ नि, काटिदिएर
यहाँ लगाइदियो,
यस्तो
यसो गरेर काटेको
हतार गरेर गयो
हालिदिएर फोहोर
फोहोर मलाई फोहोर चाहिँ
ड्रममा हाल्छ।
तिमीलाई टालेको हो क्या, तिमीलाई टालेको हो क्या,
माथि के यसलाई यो निस्केछ नि त, यसलाई
त्यो राखेर टाँस्नु
फेरि फेरि टाँस्नु
होइन, फेरि भइहाल्छ नि। यो त झन् मजाले देखिन्छ नि त टाढाबाट।
मासतिर कहाँनिर छ हाम्रो यहाँ? मासतिर कहाँ छ?
भइहाल्यो।
नमस्कार, भोलिको कार्यक्रम थाहा छ नि तपाईँलाई? स्वस्तिका चोकमा त्यो नगर प्रहरी अनि त्यो फोहोर मैला गाडी होइन, त्यो के के जति सबैको छ नि हाम्रो सधैँको त्यो चिज होइन, अनि एक दुई कार्टुन पानी त्यो व्यवस्था गरिराख्नु ल, 6:30 बिहान।
यसो गऱ्यो है।
जोडले यस्तो बुझेँ मैले त्यो।
बार चाहिँ हाम्रो छुटेको माथि त छैन अब।
सक्यो है सर?
सक्यो अब माथि छैन जस्तो लाग्छ मलाई चाहिँ। यो स्टेडियम अगाडि अब छैन सर, हाम्रो माथि छ अझै।
सक्यो होला कि छ सर अझै?
माथि हुनुपर्ने त्यो तपाईँहरूकोमा कहिले फोहोर मैला गाडी आउने? अनि किन अहिले निकालेको? कसले निकालेको अहिले बोरा? त्यसो गर्नु हुँदैन है दिदीहरू, ल। आउँछ त्यो दिन मात्रै निकाल्नु। जिरो पोइन्टमा होला, जिरो पोइन्टमा जानु। गाडी छ, भाइ बहिनीको गाडी छ, गाडीमा यसो हाम्रै गाडीमा जाउँ।
होइन,
जिरो पोइन्ट, जिरो पोइन्टमा जाउँ न।
म होइन, हिँडेर जाने बमको।
अलिअलि पानी
कुनै कुनै चाहिँ
खै त के त्यो कपडा
त्यो पर उता कैँची, त्यो पल्लो दोकानमा कैँची छ कि मागौँ त।
कपडा त ल छैन त मसँग।
भाइसँग छ।
ए कैँची खोइ, मेरो अघिको कैँची।
मलाई सिस्टरलाई पनि
हजुर
विदेश लागेको होइन
हामीले कैँची खोइ,
ए
यहीँ रहेछ त नि त।
यो कामको विषयमा अलिकति बताइदिनु हजुर।
रोल त छ नि, त्यसै कहाँ आइन्छ तपाईँहरूलाई, त्यसै कहाँ बोलाइन्छ।
कति चाहियो?
यो पनि एभ्री वानमै गरौँ ल, एभ्री अदर नगरौँ।
यो पनि
त्यो कल्याण चोकतिरको चाहिँ धेरै बाक्लो हो कि हामीसँग नभएर हामीले
यो सबै अनि सौजन्य गर्ने हो, अब को कोले गर्छ त्यो हिसाबले होला। यो पनि सौजन्य रहेछ।
सौजन्य त जिन्दगी नै सौजन्य छ,
यहाँ स्टेडियमको अगाडि चाहिँ अझै चाहिने रहेछ।
जिन्दगी नै सौजन्य छ। यसमा चाहिँ हो सुधारक भन्नु यो अहिले सार्दैन, यो पक्रिनु तपाईँको उसमा सार्दैन।
आवाजै सुनिँदैन थियो।
होइन सही।
दर्शन हुन श्रमदान, रातिको श्रमदान होइन त ब्रदर?
यो सकिसकेको हो फोहोर हो।
किन यो श्रमदान गर्न मन लाग्यो हजुर? अलिकति परिचय पाउँछ।
बेकी रहेछ
मेयर साहब धेरैवटा चल्छ कि के श्रमदानमा आउनु भएको छैन हजुर?
छैन सर यो।
किन यहाँ धरान बस्नुहुन्थेन तपाईँ? ए काठमाडौँ, काठमाडौँ बसाइ है।
बिचरालाई त राम्रो लागेर
सहयोग गर्नु। अब चाहिँ अरू श्रमदानतिर सहभागी हुने के छ योजना तपाईँको? आज यो स्टिकर टाँस्ने काम त गर्दै
अरू बेला पनि बोलाउनु भयो भने हामी आइदिन्छौँ।
काठमाडौँतिर के गर्नुहुन्छ?
काठमाडौँमा पढ्दै थिएँ।
पढ्दै हुनुहुन्छ, अब फेरि फर्किनु हुने होला?
होइन, अब यहीँ बस्नु।
यहीँ बस्नु। त्यसो भए तपाईँको पनि अब अर्को शनिबारदेखि श्रमदानमा सहभागी हुन्छ होइन त?
हुन्छ हजुर दाजु,
हामी देख्न सक्छौँ तपाईँलाई पनि। कस्तो लाग्छ त मेयर साहब चाहिँ तपाईँहरूको अब होइन?
हजुर,
मेयर हुनुहुन्छ
उहाँले अब धरानमा राम्रै काम गरिरहनु भएको छ होइन, अब अरूहरूले पनि उहाँकोबाट सिकोस्।
राम्रो काम गर्दै हुनुहुन्छ है उहाँले।
हजुर।
विरोध त आइरहेको छ त?
थुप्रैले विरोध गर्छ, तर राम्रो कामलाई चाहिँ उयो गर्ने हो अरूले सोच्ने, त्यति नै हो।
योभन्दा अगाडि चाहिँ मेयरहरू हुनुहुन्थ्यो धेरै होइन?
म त
कस्तो लाग्यो तपाईँहरूलाई? चिन्नुभयो?
म त उहाँलाई त चिन्दिनँ थिएँ।
कसैले चिन्नु भएन?
कसैलाई चिन्दिनँ थिएँ। उहाँलाई चाहिँ यसो अब सोसियल मिडियातिर एक्टिभ देखेर चाहिँ चिनेको हो।
अब के छ योजना तपाईँको चाहिँ? अब यसरी श्रमदानमा त आउनु नै हुन्छ, अन्य चाहिँ के गरेर बस्नुहुन्छ? पढ्नु भएको रहेछ, कति पढ्नु भयो?
Bachelor second year.
अब के जब गर्ने योजना हुनुहुन्छ कि कि बाहिरतिर पलायन हुने हो?
यसो जब सब गर्ने हो बाहिरतिर त होइन, अहिले यतै नेपालतिरै गर्ने हो जब सानोतिनो, अनि एक्सपिरियन्स बटुलेर यतै गर्ने।
धरानमा अब जब गर्ने योजनामा हुन्छ?
हजुर हजुर।
हुन्छ। कलाकारहरू
यस्तै ताप्ला
बहिनी अलिकति परिचय लजाउनु भयो।
बाटो त गल्ती बिर्सेछ, बाटो बिर्सेछ यार भाइले। गफ नि रमाइलो।
मिलन सर आइपुग्नु भयो?
मिलन के हो? मिलन कता हो?
किन आज सर ढिला आउनुभयो तपाईँ?
होइन, म
अब काटेको त सक्यो।
एउटा पारिवारिक भेटमा जाँदै थिएँ, ठिक्क यहाँ भेटेँ क्या, अनि त्यही भएर।
त्यो रोल लिएर आऊ, म काटिदिइहाल्छु एकैछिन।
तपाईँ पनि नाइटको श्रमदान गर्न आउनुभयो?
भागिसक्नु भयो।
रोल लिएर आऊ भाइ।
तपाईँ भागेर भर्खर आएको नि मिलन।
गरिहाल्नु है।
मिलन सर, के भन्न चाहनुहुन्छ तपाईँ?
म जे भइरहेछ राम्रो भइरहेछ भन्न चाहन्छु।
मेयर साहबले रातभरि पनि यसरी काम गरिराख्नुहुन्छ, जनताहरू पनि जाग्नु पऱ्यो नि।
जागिराख्नु पर्छ। मेयर साहबले चाहिँ एउटा सिम्बोलिक मेसेज दिइराख्नु भएको छ, तर जनतालाई चाहिँ अवेर गरेर राख्नु भएको छ।
मेयर जस्तो प्रतिनिधि त आउनुहुन्छ भने वडा अध्यक्षहरू त देखिँदैन त कहिले पनि, के हो खास यो?
उहाँहरू त कहाँ आउनुहुन्छ त? स्वतन्त्र हुनुहुन्छ हाम्रो मेयर साहब, उहाँहरू पार्टीको हुनुहुन्छ।
तपाईँहरूकोतिर धरान 17तिर श्रमदान कतिको हुन्छ सर?
हुन्छ नि, हाम्रोबाट त धेरै आउँदो रहेछ श्रमदान, धेरै आउँछ, धेरै आउँछन्।
हो?
हो, आउनु पनि पर्छ।
आज चाहिँ किन अलिक तपाईँ ढिलो आउनुभयो?
होइन, म चाहिँ यहाँ यस्तो कार्यक्रम भनेर मलाई यो लोकेसन थाहा थिएन। म चाहिँ खास पारिवारिक भेटको लागि निस्केको थिएँ, ठिक्क बाटोमा भेटेँ होइन।
अहिले कहाँ आइपुग्यो थाहा छ तपाईँलाई?
अहिले हामी स्टेडियम अगाडि छौँ, माथिपट्टि।
संसार टालिसक्नुभयो मेयर साहबले।
ए अँ हो त, यो त मेयर साहबको अभियान देखिरहेको छु मैले चाहिँ, कतिपल्ट हेरिरहेको छु।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई? यस्तो काम गर्ने मेयर हुनुहुन्छ तपाईँहरूको धरानको।
मेयर साहबलाई जहिले काम उहाँले त धरान विकासको लागि लागिराख्नु भएको छ, उहाँलाई के भन्नु, लागिराख्नुपर्छ, हामी साथमा छँदैछौँ।
हजुर, यति धेरै काम गर्दा पनि किन अनि धेरैले विरोध गर्नुहुन्छ?
ए विरोध गर्नेको त अनि कामै त विरोध गर्ने हो त अन्त। अब उनीहरूको कामलाई मलाई फोन आउँदैछ, ठिकै छ, विरोध गर्नेलाई विरोध गर्न दिनुपर्छ,
होइन।
हजुर,
तर काम गर्ने हामी काम गरिरहेछौँ। विरोधलाई चाहिँ अब एउटा अवसरको रूपमा लिनुपर्छ।
तपाईँले पार्टीको झोला बोक्नु भएको छ छैन?
पार्टीको झोला त सबै जनताले पहिला बोकेकै हो नि।
मैले भन्नु खोजेँ अहिलेसम्म सदस्यता लिनु भएको छ कि छैन?
छैन छैन, त्यो त छैन।
त्यसो भए झोला बोक्नु भएको रहेनछ।
सदस्यता त म कुनैमा थिइनँ, तर सघाउनु चाहिँ सघाएको, धेरैलाई सघाइयो।
हजुर,
32 वर्षसम्म सघाइयो। सदस्यता मेरो कसैकोमा छैन।
32 वर्ष पुगिसक्नुभयो तपाईँ।
32 लाग्यो अब यो कार्तिकमा।
हेर्दा त अनि सानै देख्छु त, अनुहारहरू फेसहरू हेर्दा त।
सानै देखिन्छ त्यो। त्यसको लागि धेरै धेरै धन्यवाद, मलाई कलिलो बनाउनु भएको।
यहाँ हेर्नुहोस्, मेयर साहबले यत्रो काम गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
ल भयो ल, अहिले इन्टरभ्यू नलिराख्नु।
मुना कता छ? मुनालाई बोलाउनु, ए मुनालाई बोलाउनु भाइ। यो पनि फेरि अरूलाई काट्न पारै आउँदैन।
पारा बिग्रिन्छ अलिक, यो चाहिँ अलिक सानो भयो क्या।
ठिक छ, ठिक छ, भइहाल्छ।
ए नफाल्नु न साथी,
ठाडो गरेको क्या।
नफाल्नु न
त्यो हालिदिनु त्यहाँ भाइ, त्यो झऱ्यो।
यहाँ छोटो एउटा मेसेज बनाऊ। छोटो मेसेज मात्र छ।
दिदी नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम सीता पिलासा, धरान 16।
धरान कति हो तपाईँको? 16। मेयर साहब कस्तो लाग्छ हजुरहरूलाई?
हजुर, राम्रो लाग्छ नि हाम्रो मेयर साहब त अब मेयर साहबै हो नि।
मेयर साहबको काम कस्तो लाग्छ हजुरहरूलाई? यति राति पनि खटिराख्नु भएको छ, हेर्नु त कसरी भ्याउनु भएको होला?
हो त नि, बिचरा हो त नि, त्यस्तो गरिराख्नु भएछ। मेयर साहब त मेयर साहबै हो नि हाम्रो त, हाम्रो धरानको।
यति धेरै काम गर्दा गर्दा पनि किन धराने जनताहरूले विरोध गर्छ होला दिदी?
खै अब त्यो त अब थाहा भएन के भएको खै कुनै।
विश्वले चिनिसक्यो, वर्ल्ड रेकर्ड राखिसक्नुभयो, धरानीले चिनेन भन्छ सामाजिक सञ्जालतिर।
हो त नि, हो त हो नि।
यहाँ हेर्नु न, अहिले पनि यो सुरक्षाको लागि स्टिकर टालिराख्नु भएको छ।
हजुर, अँ अँ राम्रो हो नि राति पनि है बिचरा हो नि, ठिक छ।
राति ड्राइभ गर्दा एकदमै अप्ठ्यारो हुन्छ। तपाईँहरू कतिको भाग्यमानी फिल हुन्छ?
हामी भाग्यमानी नै हौँ नि, यत्रो राम्रो के अरे हाम्रो मेयर साहब पाएपछि त। मेरो घर त यहीँ हो, पहिला पहिला त्यस्तो त थिएन अब।
यस्तो त थिएन होला है दिदी पहिले त,
हो नि,
मेयरहरूको चर्चा परिचर्चा हुँदैन थियो पहिले त।
हो त नि। अहिले हाम्रो यो मेयर जस्तो त त्यो पहिला पहिलाको त केही थाहै हुन्थेन नि त। अहिले त हाम्रो यो मेयर साहबहरू त एकदम राम्रो, सबैले ज्यू ज्यू गर्छ, सबैसँग मिल्ने, यता अब काम पनि सबै गर्नुहुन्छ आफू समेत लगाएर होइन।
हजुर, जे पनि गर्नु जान्नुहुँदो रहेछ, मल्टी ट्यालेन्ट, गाउनुदेखि लिएर ढुङ्गा बोक्नुदेखि लिएर।
राम्रो राम्रो लाग्छ हामीलाई त जे पनि। हजुर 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 हजुर, गाउनुदेखि लिएर हो त नि, ढुङ्गा माटो बोक्नुदेखि लिएर खन्नेदेखि लिएर कहाँ पाउने यस्तो मेयर साहब हाम्रो हो नि भाइ। म चाहिँ यहाँ
के भन्न चाहनुहुन्छ धरानी जनता हुनुभएकोमा?
खुसी अब धरानी जनता हो, हामी भाग्यमानी सम्झिन्छौँ नि हामी त।
प्रधानमन्त्रीको नि यत्तिको चर्चा परिचर्चा छैन।
हजुर, छैन नि, हो नि, हो भाइ। मेरो घर त यही हो, म यहाँ उता बिहा दिएको दिएको हामीले दिएको,
हजुर, तपाईँले भोट चाहिँ दिनुभयो कि दिनु भएन? अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छैन?
खै त अरू त बोकेको छैन।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अरू ड्युटीमा जाँदा जाँदै अब यस्तै जनता यस्तै मेयर साहब राम्रो आओस् होइन, त्यही भन्न चाहन्छु हामी।
हजुर, तपाईँको घर यही?
हजुर, मेरो घर यही हो।
हस्, धन्यवाद
ल ल, धन्यवाद, हुन्छ ल।
सर। हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा। अलिक ठुलो भोइसमा बोलिदिनुहोस् है, मैले आज माइक ल्याइनँ।
ए हुन्छ हजुर,
तपाईँ ड्राइभर हुनुहुन्छ होइन?
हो हजुर हो।
मेयर हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई?
मलाई त एकदम राम्रो लाग्छ। उहाँ जस्तो मान्छे चाहिँ हामीले दिउँसै खोजेर पनि टर्च बालेर खोज्दा पनि पाइँदैन जस्तो लाग्छ।
हजुर, तपाईँले त अहिलेसम्म धेरै मेयरहरू फेरिसक्नुभयो होला है?
हजुर, धेरैभन्दा पनि अगाडिको पूर्व मेयर तिलक राईजी हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्थ्यो, उहाँ उपनिर्वाचनबाट आउनुभएको हो।
हजुर हजुर।
उहाँभन्दा अगाडि चाहिँ तारा सुब्बाको निधन भएपछि चाहिँ उपनिर्वाचन हुँदाखेरि चाहिँ उहाँ आउनुभएको थियो। त्यो टाइममा उहाँ पनि उठ्नुभएको थियो, तर उहाँ चाहिँ हार्नुभयो। उहाँले हासिल गर्नुभयो। अब उहाँलाई मैले जे होस् 2-2.5 वर्ष जति
सायद इतिहासमै यस्तो मेयर जन्मिँदैन होला है अब धरानमा।
होइन, यो चाहिँ साँच्ची नै सबैले देखेको कुरै हो सर, सबैले बुझेकै कुरा पनि हो। तर अब कस्तो भने अब विपक्षी पार्टी विपक्षी टिमहरूले त अब उहाँले राम्रो पनि भन्नु भएन होला होइन। उहाँहरूको एउटा जिम्मेवारी, एउटा के भन्छ जस्तै एउटा ड्युटी पनि उहाँहरूको त अब त्यो राम्रो भन्यो भने त अब उनीहरूको त अब सकिन्छ पनि नि त। त्यसो भएर पनि अब विपक्षी पार्टीकोले चाहिँ नभनेको होला।
मेयर साहबले कसरी भ्याइराख्नु भएको छ रात दिन दिउँसो अफिस?
यो चाहिँ म यो चाहिँ छक्कै पर्छु। हेर्नुहोस्, बिहानै उठ्नुहुन्छ, बिहानै अब उहाँ ढुङ्गा बोक्नु जानुहुन्छ कि कता जानुहुन्छ, के गर्नुहुन्छ, फेरि 10 बजे अफिस आउनुहुन्छ होइन। 10 बजेदेखि 3 बजे, 2 बजे, 4 बजीसम्म उहाँ अफिसमा हुन्छ। अफिसमा मान्छे छैन भने अलि अगाडि नै पनि निस्किनुहुन्छ होइन। उहाँले हो है।
सर, तपाईँले अहिलेसम्म यो उपमहानगरपालिकाको मेयरको हुन्छ नि ड्राइभर चलाउने काम गुर्जी भएर जागिर खानु भएको चाहिँ कति वर्ष भयो?
मेरो 5 वर्ष भयो, 5 वर्ष क्रस भयो।
5 वर्ष। तपाईँले कसरी यो जब पाउनु, कि पार्टीमा केही आबद्ध हुनुहुन्थ्यो?
म कसैमा थिएन। म योभन्दा अगाडि चाहिँ तपाईँको म बाहिर विदेशमा यहाँ पहिला त्योभन्दा अगाडि चाहिँ म यही लाइनतिर नै 6-7 वर्ष अगाडि कुरा हो होइन। त्यसपछि बाहिर गइयो, बाहिर 6-7 वर्ष बस्यो। त्यसपछि यहाँ आएर चाहिँ मैले यो एडिबी प्रोजेक्ट थियो नि, त्यसमा काम पाएको थिएँ। त्यसमा गर्दा गर्दै अनि गाडी सुत्दै म चाहिँ नगरपालिका सिफ्ट भएँ। अनि त्यसपछि नगरपालिकामा ठिक्क अब मेयर साहब जितेर आउनुभयो हाम्रो पूर्व तिलक राई मेयरज्यू, अनि उहाँसँगै मैले काम गर्ने मौका पाएँ। त्यसपछि अहिलेको मेयर साहब हुनुहुन्छ, उहाँसँग गर्ने मौका पाएँ। जे होस् राम्रो छ पहिलाभन्दा अहिले चाहिँ उहाँले जे होस् सबैसँग जनतासँग भिजेर काम गर्नुभएको छ होइन। किनभने उहाँ स्वतन्त्र भएर पनि होला, मलाई त्यसो लाग्छ।
पहिलेको मेयर र अहिलेको मेयरमा काम गर्नु सहुलियत सजिलो हजुरलाई कुनमा भएको छ?
हामी काम गर्नेलाई त अब उस्तै लाग्छ, किनभने हाम्रो एउटा जिम्मेवारी गाडी कुदाउने हो होइन। तैपनि अब त्यो काम अराउने शैलीमा चाहिँ अहिलेको मेयरमा अलिकति ठिक लाग्छ।
पार्टीकोले त यसो गोजीबाट पनि दिन्छ अरे नि सर कहिले कहिले त्यो।
त्यो यस्तो हुन्छ, अब नदिनु भएको होइन, उहाँले पनि अलिअलि यसो खाजा पानी खर्चहरू त दिनुहुन्थ्यो अप्ठ्यारो पर्दाखेरि होइन।
हजुर हजुर
तर त्यस्तो अब त्यो मलाई त्यो थाहा भएन, तर अब त्यो कुन तरिकाले दिनुहुन्थ्यो।
हजुर।
तर अहिलेको मेयर साहबले चाहिँ त्यस्तो तरिकाले एकै रुपियाँ पनि दिनुभएको छैन, एकै रुपियाँ पनि दिनुभएको छैन, एक रुपियाँ पनि दिनुभएको छैन।
एक रुपियाँ पनि दिनुभएको छैन।
त्यो कहिलेकाहीँ यसो बाहिर जाँदाखेरि चाहिँ खाजा चाहिँ खुवाउनु भएको छ, उहाँको पैसा खाजा खाएको छु होइन, खाएको छुइनँ भन्दा पाप लाग्छ मलाई, खाजा चाहिँ खाएको छु। तर उहाँले यो तिमीलाई ल यो खर्च है भनेर एक रुपियाँ पनि दिनुभएको छैन।
छातीमा हात राखेर भन्नुहोस्, पहिलेको मेयरहरूले हुन्छ नि सार्वजनिक बिदामा अफिसियल गाडी युज गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो सरकारी गाडी?
होइन, त्यो त युज त भइहाल्थ्यो अब, किनभने कतै जाने कामहरू उहाँहरूको अब प्रोग्रामै धेरै हुन्छ। अब यी हाम्रा मेयर साहबको अहिलेको मेयर साहब चाहिँ त्यति अब त्यस्तो प्रोग्रामतिर पनि जानुहुन्न। अब उहाँको आफ्नो पार्टी अहिले स्वतन्त्र हुनुहुन्छ, उहाँको आफ्नो पार्टीहरू पनि छैन होइन। अब पार्टी खोल्ने त भन्नुभएको छ, अब त्यो पछि चाहिँ के हो कसो हो मलाई थाहा छैन हेर्नुहोस्।
सर, अनि धरानी जनताहरूलाई हामीले रोड रोडमा गएर प्रश्न गरेको छौँ, उहाँहरूले त के भन्नुहुन्छ भने पहिलेको मेयरहरू त शनिबार कतिखेर आउँछ र भेरेटार गएर चाहिँ इन्जोय गरेर आउँ भन्ने खालको थियो अरे। कतिचोटि कुदाउनु भयो भेरेटारतिर?
त्यस्तो तरिकाले उहाँ हिँड्नु भएन हौ। त्यो तरिकाले चाहिँ शनिबारको दिन चाहिँ त्यो पिकनिक खानु जाने नै गरी होइन, त्यो तरिकाले चाहिँ त्यस्तो चाहिँ मलाई अब किनभने मैले गरेकै काम हो हेर्नुहोस् होइन, त्यो तरिकाले होइन। जस्तै उहाँहरूको एउटा पार्टीको काम हुन्थ्यो होइन, एउटा अब कसै घरासी त्यस्तै प्रब्लमहरू भएको बेला चाहिँ अब उहाँले युज गर्नुभएकै हो होइन। तर त्यस्तो तरिकाले त त्यो तरिकाले चाहिँ गर्नु भएन। हजुरले जुन अहिले सोध्नुभयो नि त्यस्तो चाहिँ
हजुर, अहिलेको मेयर यति धेरै काम गर्दा गर्दा पनि किन साथीहरूले विरोधमा चाहिँ गर्नुहुन्छ होला?
विरोध त अब यस्तो हुन्छ, अब मैले अघि भने नि हजुरलाई, विपक्षी पार्टीहरूले अरू मान्छेले त फाल्टुले त गरेको छैन। जस्तै अब विपक्षी पार्टीले त उहाँलाई अब राम्रो भनिँदैन नि त। जस्तै गेमै खेल्दाखेरि पनि हेर्नु न, विपक्षी टिमलाई त पास दिएर उसलाई गोल हाल्नु दिन्छ त दिँदैन नि, होइन त? त्यस्तै हो, त्यसै भन्छु म चाहिँ।
अब देश हाँक्ने पार्टी बन्दैछ भन्नुहुन्छ मेयर हर्क साम्पाङ हर्क। अब तपाईँलाई कतिको विश्वास छ? तपाईँ त उहाँलाई नजिकबाट चिन्नुहुन्छ।
गाह्रो चाहिँ यो गाह्रो काम छ हेर्नुहोस्, किनभने पार्टी खोलिसकिसकेपछि यो धरानभरि मात्रै होइन, अब देशै व्यापक रूपमा देशैभरि खोल्नुपर्छ होइन।
हजुर।
अब त्यो अलिकति गाह्रो चाहिँ छ, तर अब सबैको मन मिलेर ऊ भयो भने चाहिँ सम्भव छ।
जस अहिलेको मेयरले हामीले सिधै कुरा भन्नुपर्दा एक रुपियाँ पनि तपाईँलाई दिनुहुन्न होइन?
होइन, उहाँले एक रुपियाँ पनि खानु भएको छैन पनि, दिनु पनि हुन्न।
खानु पनि हुन्न, दिनु पनि हुन्न।
त्यो चाहिँ मैले
जस माया दयाले कहिले कहिले उहाँको पैसाबाट तपाईँलाई खाजा चाहिँ दिनुहुन्छ।
खाजा चाहिँ उहाँको पर्सनल खर्च, अब उहाँकै स्यालेरीबाट हुन्छ, चाहे उहाँको केही अब होइन घरकै पैसाबाट खाजा चाहिँ खुवाउनु भएको छ।
तपाईँलाई गुनासो त छैन नि? कति त फेरि यो नेताहरूको ड्राइभरहरू त अलिक ऊ पनि हुँदो रहेछ क्या, दिने पहिले दिने बानी हुन्छ, पछिकोले दिएन भने मन पनि दुखाउँदो रहेछ क्या।
होइन, मलाई त्यस्तो छैन सर। म त्यस्तो टाइपको मान्छे पनि होइन। म चाहिँ सत्यको पक्षमा हिँड्ने मान्छे हो होइन। कालोलाई कालो, सेतोलाई सेतो, रातोलाई रातो भन्ने मान्छे हुँ। त्यसो भएको हुनाले अब कसैले दिन्छ भनेर दिन्छ र खाम्ला भन्ने मेरो आश पनि छैन हजुर।
छैन छैन।
अब दिइहाले भने अब त्यो तरिकाले माया गरेर दियो भने नाइ मलाई चाहिँदैन भनेर पनि मैले त्यो अपमान गर्न सक्दिनँ।
तपाईँले एबिडीको प्रोजेक्टमा नै हिँड्नुभयो है?
हजुर हजुर, म उहाँ कन्सल्टेन्सीबाट थिएँ। म अहिले जुन उपमेयरज्यू चढ्दै हुनुहुन्छ त्यही गाडी मैले कुदाउँथेँ।
हजुर
त्यो पहिला प्राइभेट थियो त्यो नम्बर।
सर, अनि त्यहाँ त करोडौँ करोडौँको भ्रष्टाचार भयो भन्छ, हजुरलाई कतिको जानकारी छ?
त्यो चाहिँ अब मैले त अब मसँग त्यस्तो एभिडेन्सहरू केही छैन, मैले कसरी भन्ने होइन।
हजुर।
अब सबैले भनेको र बुझेको अनुसार चाहिँ भयो होला कि अब जसले मह काट्छ त्यसले हल्का हात त चाटिहाल्छ।
अहिले हुन्छ नि अब एडिबीको लोनै 57 करोड 19 लाख त तिर्नै बाँकी छ।
तिर्नै बाँकी छ। हजुर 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 हो। हेलो, ल
त्यस्तो छ सर। अनि देश त कहाँ विकास हुनु र होइन सर? पहिले र अहिलेमा तपाईँले कतिको धरान चेन्ज भएको देख्नुभयो तपाईँ त?
अहिले धेरै धेरै चेन्ज भएको छ, धेरै चेन्ज भएको छ।
धेरै है?
यही तरिकाले सबैले सपोर्ट गर्यो भने तपाईँको देशैभरि यही तरिकाको अभियान चल्यो भने छिटै विकास हुन्छ। हस् त, त्यति भने सर, मेयर साहबले बोलाउनु भएको हस्।
हस् सर, हस् सर, हस् सर।
नानीहरू जोग्यो भनेर
यो चाहिँ फोहोर तपाईँ फोहोर त्यसो भए
तपाईँलाई बोर त भएको छैन भाइ, खिच्ने मान्छेलाई क्या।
भएको छैन नि दाइ मलाई त। देश विकास भइरहेको छ, किन बोर्ड लिनु?
फोहोर चाहिँ राख्नु न।
होइन, तपाईँ थाक्नुभयो, खिच्ने मान्छे पो थाक्यो कि भन्ने क्या, हामी त काम गरे गरेको।
सक्यो यहाँ।
यो चाहिँ कसको के हो?
भएन नि दाइ।
पुस्ने?
हजुर हजुर, त्यो पुछ्ने हो।
फोहोर हाल्नु।
ल जाउँ, त्यो पेगी
यो पुस्ने के
0 पोइन्ट होइन कुन्दन दाइ? अब
0 पोइन्ट।
एउटा राखौँ।
तपाईँ थाक्नु भएको छैन होइन?
म थाकेको छुइनँ, कहाँ म थाक्नु?
ल त्यसो भने हामी जाउँ। ल तपाईँ जस्तो मान्छे चाहिँ यस्तो खालको हुनु पऱ्यो क्या देशमा चाहिँ।
मेसाबको यो चाहिँ मेसाबको उताबाट राख्नु।
तपाईँहरू जस्तो पत्रकार भएन, हाम्रो खालि गफ गर्ने पत्रकार हुन्छ।
पार्टीको हुन्छ भन्नु न दाइ, तपाईँ डराउनुहुन्छ।
त्यो पार्टीको नभन्नु न, पार्टी भन्नु हुँदैन, पार्टी सकियो। पार्टी त विचारहरू नयाँ नयाँ भन्छ
धरानबाट पार्टी सकियो।
होइन, पार्टी सकियो त होइन कि, पार्टी चाहिँ कुरा नगरौँ भने त पार्टी हुन्छ भनेर
त्यो त बत्ती त झिलिमिली हालेको।
अहिले चाहिँ फाइनल्ली भन्नुपर्दा यो स्टिकर टाल्दै टाल्दै कल्याण चोकमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सर आज कतिवटा चोकसम्म टालियो होला हौ भन्नुपर्दा?
आज चाहिँ हामी ठ्याक्कै कता गणेश भानबाट सुरु गर्दै लेखनाथ, स्वामी चोक, जानकी चोक हुँदै 0 पोइन्ट पनि पुग्यो। त्यहाँबाट अहिले लास्ट अन्तिममा हाम्रो यो कल्याण चोक।
कल्याण चोक आइपुग्यौँ है।
एउटा स्टेप छोडेर
अब यहाँदेखि मङ्गलबारतिर होइन सर?
हजुर,
खोल्नु भयो भने सघाउँ त ल। यहाँको त बत्ती पनि रहेनछ,
यसको बत्ती, यसको कनेक्सन चाहिँ कहाँ छ?
सक्छु भइ त हो,
बिग्रियो होला सर।
कनेक्सन त यही रहेछ नि त।
एउटा ठुलो लाउँछु ल।
त्यस्तो पऱ्यो भने माथि लाउँदा।
रहेछ नि त माथि, हेर्नु न, यतै छ नि त कनेक्सन पहिला ब्याट्रीले चल्ने रहेछ क्या।
तपाईँको हातले हुन्छ र अहिले पनि?
भइरहेको टेप लगाएँ नि,
यो यस्तो रहेछ नि त, सबैको खेरो गइसकेको रहेछ नि त।
ओ my God,
यस्तोमा लगाएको थिएँ अनि त्यस्तो गरेको स्वाट्टै गरेको
साहसी महिला हुनुहुन्छ हौ तपाईँ त।
हजुर।
नेता बन्ने मन छ कि क्या तपाईँलाई पनि?
मलाई
हजुर।
म जे छु जस्तो छु त्यो छु कि
होइन नि त, रातभरि अहोरात्र खटेको देख्छु, दिनभरि पनि
होइन, यो हाम्रो आफ्नो ठाउँको लागि हो होइन, आफ्नै लागि।
विकासको लागि
हजुर, आफ्नै लागि हो, कसैको लागि होइन। तपाईँ हाम्रो लागि।
खतरा हुनुहुन्छ क्या। मुना राई चाहिँ डेन्जरै लाग्यो मलाई।
उहाँ खतरा हुनुहुन्छ, उहाँ जेल मेल खाएर आइसक्नु भएको।
जेल नेल, जेलभित्र बस्दा चाहिँ कस्तो भयो? अलिक ठुलो स्वरमा बोल्नु है।
जेलभित्र?
हजुर।
जेल होइन, हिरासतभित्र। खासै त्यस्तो केही भएन।
हिरासत।
अब अहिले त फेसिलिटी छ होइन, महिलालाई विशेष गरेर त्यस्तो केही पनि भएन।
त्यो मलाई दिनु त
अब त त्यस्ता आन्दोलनहरूमा जानु त झन् जोस जाँगर हौसला आउँदो होला होइन?
आन्दोलन भन्दा पनि अब कस्तो खालको आन्दोलन होइन, त्यो राम्रो खालको होइन, एउटा
देश बनाउने।
होइन, एउटा छोडेर, एउटा छोडेर।
एउटा छोड्दै गर्नु न।
समाजको अब विकृति विसङ्गतिको विरुद्ध हो रहेछ भने त अवश्य गइन्छ होइन, अब अरूमा चाहिँ गइँदैन।
हजुर। बुलन्द आवाज उठाउनुहुन्छ तपाईँ।
हजुर, अन्याय कसैलाई हुन्छ होइन, त्यो अन्याय चाहिँ सहनु हुँदैन भनेर आवाज उठाइन्छ।
मुना राई है, तपाईँको सबै नेता हुने गुणहरू चाहिँ सबै छ तपाईँकोमा, लिडर बन्ने, तर अलिक भोइस चाहिँ सानो आयो।
हजुर होइन,
यो वार्डको सदस्य
भोइस चाहिँ अलिक सानो आयो क्या।
ए हो, हुन्छ, अलिक ठुलो स्वरले बोल्छु नि त, त्यस्तो खास पनि होइन होइन।
हुन्छ नि, के भन्छ, चारजना, चारजनाले काम गर्ने क्या।
अब लिडर भनेको के हो, कुन तरिकाले बुझ्नुहुन्छ, कुन तरिकाले तपाईँले डेफिनेसन दिनुहुन्छ त्यसको होइन, त्यसमा फरक पर्छ होइन।
हाम्रोमा चाहिँ हाम्रो 9 बजे पुरा कडा भइहाल्छ।
होइन, यहाँ महिलामा तपाईँ म चाहिँ देखेँ क्या मैले आज राति खट्ने, त्यही भएर भन्ने।
खासमा हजुर, अरू पनि हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू होइन।
हजुर।
आज चाहिँ अब हामी आइरहेको छौँ अनि अरू पनि हुनुहुन्छ, म मात्र छुइनँ, तपाईँहरूले पनि साथ दिइरहनु भएको छ होइन।
आज भ्याएन
हजुर हजुर, हाम्रो त देखाउने कामै हो, तर मैले आज लाइभ चाहिँ गर्नु पाइनँ, मेरो क्यामेराम्यान पनि नभएको कारणले गर्दा।
सबैजनाले
ठुलो क्यामेरा
हाम्रो काम अब तपाईँहरूले पनि होइन, सम्पूर्ण देश विदेशमा हुनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि
हजुर
त्यसो गर्दा अलिक घाउ भएको
चाहिँ अब तपाईँको च्यानल मार्फत चाहिँ देखाइरहनु भएको छ धरानमा के भइरहेछ, कसो भइरहेछ।
हजुर। यो
तपाईँहरूको पनि धेरै महत्त्वपूर्ण यसमा चाहिँ सहयोग।
चस्माको बारेमा चाहिँ अलिकति भनिदिनु न, माथि जहिले पनि टाउकोमै हुन्छ तपाईँको सोको लागि।
हजुर, चस्मा चाहिँ अब प्राय हामी स्कुटीमा हिँडिन्छ होइन।
हजुर।
स्कुटीमा हिँड्दाखेरि चाहिँ एकदम धुलो होइन आउँदाखेरि आँखामा धेरै समस्या भयो क्या मलाई। म खासै चस्मा लाउने मान्छे चाहिँ होइन, अनि अब डेली हिँड्दाखेरि चाहिँ त्यो धुलोहरू आँखामा परेर आँखा रातो हुने यस्तो भयो, समस्या भयो। अब यो चस्मा स्क्र्याच हुँदो रहेछ क्या, यसको ग्लास चाहिँ जथाभावी राख्दा, अनि त्यही भएर अब राति त लाउनु भएन, अनि टाउकोमा राखेको सेफ्टीको लागि चाहिँ।
हजुर। त्यही त, मैले चाहिँ के हिरोनी जस्तो हो कि भनेर क्या, लगाएको देख्दिनँ, माथि टाउकोमा म चाहिँ देख्छु, त्यही भएर।
हिरोइन होइन, आफूले आफूलाई मेन्टेन गर्ने हो होइन, मेन्टेन राख्दैमा हिरोइन भइँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर।
के जाने खै,
दाइ अँधेरो भएछ, के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न। अब मेरो साहबले गरिरहेछ, अब मेरो साहबले गरेर भनेपछि हामी के गर्नु?
लगभग लगभग काम सकियो होइन।
सबै पत्रकार साथीहरू पनि घर गइसक्नु भएछ है, मै म चाहिँ परेछ अन्तिममा।
खै गएर होइन रजनी थियो त ठिकै छ।
रातको काम गल्नु भयो होला सबैजना, भोक लाग्यो होला, तिर्खा लाग्यो होला।
तपाईँ एकजना चाहिँ बस्दिनु न। तपाईँ अब एकजना बस्ने हामीलाई ठुलो आश हुन्छ क्या, ठुलो
एकजना बसिदिनु भयो भने नै काफी हामीलाई।
हजुर हजुर
राहत हुन्छ। तपाईँले त चौथो अङ्ग भन्छ होइन त, अनि
अन्त
हजुर।
तपाईँ जस्तो मान्छे हामीलाई जाँगर चल्छ क्या घर काम। खै त ए
स्टिकर माग्दै हुनुहुन्छ यहाँ छ, दिनुहोस् न माथि।
स्टिकर यति
हजुर
यहाँनिर
दिनु त दुइटा।
सक्यो।
सबै ए आइपुग्यो, दाजु लाउँदै हुनुहुन्छ।
सक्यो।
अब अझ बाँच्ने काम गरेर एकछिन होला, भोक लागिसक्यो।
अघि आउँदा पनि खिच्नु भन्नुभयो हुन्थ्यो नि, माथिदेखि जतातता हामीले टालेको छौँ नि, कति राम्रो देखिरहेको थियो क्या।
हजुर। एक्लै त सम्भवै हुँदैन हो, ब्याग कुदाउनु पर्छ।
अनि यहाँ
आज तपाईँको साथी आउनु भएन?
हजुर हजुर, ग्रिन टीमा हुनुहुन्छ।
भाइले लिएर आउनुभयो दामी।
किन नलिनु भयो?
त्यहाँ म भिडियो एडिट गर्छु भन्दै र त्यही भएर
होइन, त्यो भाइ
ग्यापमा गइराख्नु भएको छ त्यहाँ।
काम गर्छ त्यो भाइ खतरा छ,
तपाईँले खिचिदिनु भएको भए त हुन्थ्यो नि, यसो पछाडि बसेर।
कामै गर्दैन झन् थाक्छ।
म अलिकति त्यस्तै बिजी भएर मोबाइल खिचिदिन्छु होइन।
सक्यो
छैन
सक्यो,
काट्नु बाँकी होला नि त दाइ,
आजलाई बिदा होला, आजलाई बिदा गरौँ कि भनेको। कि केटाकेटी मुख सानो भइसक्यो, भोक लाग्यो
भोक लाग्यो क्या अरूभन्दा।
बिचरा, यिनीहरू भोक लागिसक्यो कि।
भोक लागिसकेको।
अलि अलि होला।
अनि काम 10 बजीदेखि ड्युटी गरेर छुटेर निस्किएर घर आएको,
ए तिमीहरू
दिदी त झन् ड्युटी
फेरि अनि
कहाँ
गर्नुहुन्छ कि,
हजुर,
गर्छ त्यही टिम ड्युटी गर्छ?
ड्युटी टाइम सकेर आउनु भएको 6 बजी।
भोक लागिसक्यो अनि
कर्मचारी हो उहाँ।
आफ्नो काम।
अन्त
कर्मचारी, हामी पनि कर्मचारी त हो नि।
कर्मचारी
अब घरको काम गरेको कर्मचारी भन्नु पऱ्यो क्या। कर्मचारी भएर मात्रै गर्दा पनि राम्रो हुन्छ। रोल
ऊ अझै मेयर साहबले अझै काट्नु भन्नुहुँदैछ।
भोक लागेको केटाकेटीलाई।
ठ्याक्कै अब यहाँसम्म पुग्यो।
मोबाइल बाल्नु त एकजना भाइ बाल्नु गरिहाल्नु, एकैछिनमा भइहाल्छ। कति सक्यो बाँकी छ नि फेरि होइन त?
अलिकति
अनि तल अलिकति बाँकी छ
कहाँ राख्नु खोइ?
यो फोर्के दुई मलाई
त्यहाँबाट जोस चल्छ दाइ मेयर साहबलाई यस्तो भनिदिनु न अलिकति।
त्यही त खै उहाँमा कहाँबाट उब्जिन्छ उब्जिन्छ नेचुरलभित्र के हाल्छ
तपाईँहरू यहाँ थकित भइसक्यो अनुहार हेर्दाखेरि।
अर्कै होइन। अब उहाँ गरेर थकित, हामी पनि थकित हुँदैनौँ, हामी पनि कम छैनौँ।
हजुर, यहाँ हेर्नु न अनुहार बिगारिसक्नुभयो भोक लागेर।
आया त्यस्तै हो। अब केटाकेटी गल्छ नि त, यिनीहरू सानै छन्, केही परेको छैन, भर्खर सिक्दैछ।
हजुर
आत्मा चाहिँ मनदेखि चाहिँ आउँछ कि अब त्यो थकित बेग्लै कुरा हो।
हजुर,
हामी चाहिँ अब काम गर्दा गर्दा ऊ भइसकेको भएपछि अब गर्नुपर्छ भन्ने हुन्छ।
कति बज्यो?
रोजिनको काम
कति बज्यो भन्दै हुन्छ मेयर साहबले?
8
8:14 भइसक्यो मेयर साहब।
भइरहेको।
तिम्रो चाहिँ कुन चाहिँ हो भाइ?
देखाउँ है, लाइट देखाउँ है,
कुन चाहिँ हो तिम्रो?
लाइट देखाउँ, लाइट देखाउँ।
बिबी नि मैले हेरेको छैन रहेछ। अब
त्यो उसमा उयो टेकेर उयो भयो।
पहिला
ए ए ए
त्यहाँ कोरियो अन्त म के भएर कोरियो भन्छु।
अलिकति फालिदिएर सकाइदिउँ।
एकजनाले चाहिँ लाइट देखाइदिनु न यता।
त्यो बोलामा दामी हुन्छ क्या, तर यस्तो राम्रो छ।
तल